जिन्दगीमा एउटा यस्तो समय आयो जुन समय आमा बुवासँग छुट्टिएर बसेर जिम्मेवारीहरू सबै आफैले भोग्नु पर्यो, आफैले सम्हाल्नु पर्यो। जुन जिम्मेवारी मेरो काँधमा, मेरो हातमा सबै जिम्मेवारीहरू आयो भनौँ। हेलो साथीहरू, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई कमल रोल्पाली भ्लगमा। आज चाहिँ मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 9, च्याप्टर 9मा चाहिँ हजुरहरूसँग कुराकानी गर्नेछु। मैले आमा बुवाहरूसँग छुट्टिएर एक्लै बसेर आफ्नै जिम्मेवारीहरू आफ्नै हातमा आएको र आफैले सबै जिम्मेवारीहरू भोग्नु परेको कुराहरू कुराकानी गर्नेछु यो भिडियोमा चाहिँ हजुरहरूसँग। र साथीहरू, मैले च्याप्टर 8मा चाहिँ हजुरहरूसँग कुराकानी गरिसकेको थिएँ, मैले हजुरहरूसँग कुराकानी गरेको थिएँ र यो चाहिँ च्याप्टर 9, च्याप्टर 9मा चाहिँ फेरि पनि हजुरहरूलाई स्वागत छ। र आजको च्याप्टर 9 चाहिँ म सुरु गर्न चाहन्छु। साथीहरू, मेरो जीवनको यथार्थ भोगाइको यो च्याप्टर 9 र च्याप्टर 9मा चाहिँ आज सुरु गर्नु पर्दाखेरि म चाहिँ त्यत्तिकै गाउँघरतिरै गर्दाखेरि यताउता अब घर बनाउने कामहरू, तरकारी खेती गऱ्यो, यो भएन होइन, यो कुराहरू मैले हजुरहरूलाई अघिल्लो भिडियोमा भनिसकेको थिएँ। र मैले तरकारी खेती गरेँ, तरकारी खेती गरेर पनि भएन, यताउता भएन। र एक दिन मलाई त्यहीँ बाहिरतिर गाउँघरतिर बाहिरतिर सुन्ने कि त अब आमा बुवासँग अलग छुट्टिएर बस्दैछस् भन्ने कुराहरू यताउता सुन्ने होइन। मलाई थाहै पनि थिएन यो कुरा र यो बारेमा मलाई केही पनि थाहा थिएन। पछि त्यसको 2-3 दिनपछि बुवाले आफै भन्नुभयो, अब यस्तो भन्दा बरु अलग्गै बस, अब बस्ने जे भए पनि छुट्टिने दिन आइसक्यो, अलग्गै बसेर आफैले गर, आफैले जे गर्नु मन लाग्छ गर, अलिकति आफै जिम्मेवारीहरू पनि भोग, आफै जिम्मेवारीहरू पनि निभाउन सक्छस्, धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू पनि आयो। र मैले केही पनि बोलेन, मैले हुन्छ पनि भनेन, हुँदैन पनि भनेन, म केही बोलेन भनौँ न। अब बोल्ने पनि के बोल्नु थियो र होइन, किन यस्तो अब निर्णय, किन म छुट्टिएर बस्नुपर्ने, यो कुराहरू त मैले गरेकै थिएँ। र यो कुराहरू गर्दाखेरि अब त्यही कुराहरू आयो, जिम्मेवारीहरू भोग्नुपर्छ आफै, अब भोलिका दिनहरूमा जहिले पनि अलग बस्नुपर्ने, आज मात्र होइन भन्ने कुराहरू आयो र छुट्टिने निर्णय भयो साथीहरू। र होइन, अब बुवा आमाहरूसँग अलग बसेको कहिले पनि अब परेपछि थाहा हुन्छ र भोगेपछि मात्रै थाहा हुन्छ नि त होइन। र मलाई त्यत्तिकैमा र छुट्टिने दिन आयो र छुट्टिने दिन आएपछि छुट्टिने हाम्रो र घरको जेठो छोरा भएर पनि होला, जेठो छोरा सायद सबैको होला, अलग बस्नुपर्ने, छुट्टिएर बस्नुपर्ने होइन, यो सबैको बाध्यता, सबैको भोगाइ र सबैले भोग्नै पर्ने कुरा हो। र एक दिन अवश्य पर्न पनि सक्छ होइन, हजुरहरूलाई सबैलाई त नपर्ला तर कतिपयहरूलाई पर्न पनि सक्छ यो कुराहरू। र छुट्टिने दिन आएपछि हामी छुट्टिने त भयो, छुट्टिएपछि त अब सबै चिज बाँड्नु पर्यो। हाम्रो एउटा घर थियो, जम्मा एउटा घर, अब एउटा घरमा त अब एउटाले मात्रै बसेर त भएन, दुई भाइ छ होइन। र अब सबै बाँड्ने भइसकेपछि मलाई त अब अचम्मै होइन, अब के हुँदैछ, के हुने हो, कसरी के हो, केही पनि थाहा थिएन नि त। र त्यही एउटा घरलाई बाँडेर आधा आधा, भाइ चाहिँ उतापट्टि, म चाहिँ यतापट्टि बसेर अहिले पनि त्यही घर छ, म त्यही घरमा बसिरहेको छु होइन। म त अब धेरै दुःखहरू धेरै भोगेर अब धेरै कुराहरू गरेर मात्रै यो भिडियो हजुरहरूमाथि बनाउँदैछु र बनाइयो र आधा आधा घरमा बस्यो, भाइ उतापट्टि म यतापट्टि बस्यो। र बसिसकेपछि अब घर त बाँड्यो र अब सबै जग्गाहरू मानोदेखि सबै बाँड्नु पर्ने, सिन्कादेखि होइन, नुनदेखि, अब सुन भनौँ न, सुन त भए पो बाँड्नु, जे भए पनि एउटा भनाइ सुनदेखि नुनसम्म सबै बाँड्नु पर्ने अवस्था होइन। र सबै बाँड्दाखेरि साथीहरू सबै बाँड्यो होइन, अब हुन्छ नि त, अब के लाग्छ रोज्ने यताउता भन्छन्, मलाई केही पनि चाहिँदैन, मलाई जे दिन्छौ ठिक छ, जे दिँदैनौ ठिक छैन, मलाई जे दिन्छौ त्यही म स्वीकार्छु, मलाई केही पनि चाहिँदैन। किनकि होइन, न त मैले त्यो आफैले दुःख गरेर कमाएको थिएँ, न त मैले आफैले दुःख गरेर मैले कमाएर जोडेको सम्पत्ति नै थियो, बुवाको सम्पत्ति नै थियो होइन। त्यसमा अब मैले यो चाहन्छु, यो चाहियो मलाई, ऊ चाहियो, मैले यो रोज्छु भनेर त भन्न पनि सुहाउँदैन नि त। जे दिनुहुन्छ त्यसमै खुसी होइन। अब छुट्टिन त पहिलोचोटि छुट्टेको, अब के छ कस्तो छ, अलग बस्नुपर्ने, सबै जिम्मेवारीहरू आफैमा आउनुपर्ने अवस्था आइसक्यो होइन, के गर्नु त। अब सबै चिज त बाँड्यो, अब पैसा छ भने पैसा बाँड्ने, छैन भने अब जे छ त त्यही बाँड्नु पर्ने। मलाई चाहिँ ऋण बाँड्नु पर्ने थियो।
र ऋण बाँड्नु पर्दाखेरि मलाई चाहिँ 2.5 लाख रुपियाँ ऋण परेको थियो भनौँ न, 2,50,000 साउ मात्रै ऋण परेको थियो। अब त्यसको ब्याज त अब छुट्टै भइहाल्यो। र बिहे गर्दाखेरि 1.5 लाख रुपियाँ लाग्यो, त्यो मैले आफै भोगेको थिएँ। र अर्को एक्स्ट्रा 1 लाख रुपियाँ भन्दाखेरि 2.5 लाख रुपियाँ, 2.5 लाख रुपियाँमा बोक्यो। अब त अब के गर्नु, सबै अब आइसक्यो होइन। र अब छुट्टिएपछि सबै छुट्टिनु पर्ने। अब मलाई त अब पहिलोचोटि, अब सबैको पहिलोचोटि नै हो छुट्टिनु पर्ने अवस्था, को भयो दुईचोटि तिनचोटि छुट्टिन्छ र होइन। बिहानसम्म त्यही घरमा सँगै खाना खाएको, केही दिन बेलुकादेखि अलग्गै अर्को त्यही घरमा उतापट्टि बसेर अलग्गै खाना खानुपर्ने, अलग्गै पकाउनु पर्ने होइन। मेरो छोरो भर्खर 6-7 महिनाको थियो भनौँ न, छोरो थियो, सानै थियो। र छोरो सानै भएपछि गर्नु के होइन, र सानै थियो, सानै भए पनि छुट्टिएपछि त अब सबै जिम्मेवारी आफै भोग्नु पर्यो। र छुट्टिएपछि म अब आफ्नै जिम्मेवारीहरू र आफैले अब के गर्ने, अब त्यतिखेर टेन्सन अब केही थाहा थिएन अगाडि के हुन्छ होइन। जुन अब भइसक्यो, नहुनु थियो, अब भएपछि अब सबैले भन्नुहुन्थ्यो छुट्टिस्, अब यस्तो भयो, सबैको हुने चिज हो भनेर सम्झाउनुहुन्थ्यो। अब हो, अब भन्नेले पो भन्दै गर्छ होइन, जसले भोग्छ, जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ के हो कस्तो हो भन्ने कुराहरू होइन। भाइ चाहिँ सानै थियो भनौँ न, पढ्दै थियो, भाइहरू बहिनीहरू पढ्दै थिए। र त्यस्तो अवस्थामा अलग हुँदाखेरि पनि अब पीडा त थियो मनमा, पीडा भए पनि गर्नु के होइन, मेरो केही पनि लाग्थेन त्यसमा। र मैले धेरै कोसिस त गरेको हो, तर कोसिस गरेँ नि मेरो कुनै अब अर्थहरू कुराहरू लागेन भनौँ न होइन। सायद अब यही दिनको लागि पनि थियो होला जस्तो पनि लाग्छ अहिले आएर क्या बुझ्दाखेरि होइन। गलत थियो या सही थियो यो त अब मैले छुट्याउन सक्दिनँ होइन। या त मैले आमा बुवाहरूबाट अलग भएर मैले गलत गरेँ या सही गरेँ यो त अब थाहा होला, या त अब कसलाई थाहा हुने र होइन। अब आमा बुवाहरूलाई पनि गलत त कसरी भन्नु र, तपाईँहरूले किन छुट्याउनु भयो भन्ने भन्न त भनेको, तर सायद कुनै गल्तीहरू थियो कि मबाट होइन, मैले केही गरेको थिएँ कि तिनी कुराहरूबाट उहाँहरूलाई असहमत हुनुहुन्थ्यो कि उहाँहरूलाई मन परेको थिएन कि तिनी कुराहरू होइन, त्यही भएर पो छुट्याउनु भयो कि भन्ने पनि आयो मनमा होइन। र पहिलो दिन अब अलग भएको दिन साथीहरू के गर्नु र होइन, र छुट्टिने भयो। र सबै सानोदेखि सबै बाँड्नुहरू, अब नुनहरू, भाँडाहरू, कपडाहरू, लत्ताहरू सबै बाँड्नु पर्यो, घर पनि बाँड्नु पर्यो, त्यही घरमा अलग्गै बस्नु पर्यो, अलग्गै बसेर एउटा घरमा बस्नु पर्यो। र मसँग केही पनि थिएन, केही पनि थिएन, न त मसँग पैसा, न त मसँग अनुभव, न त मसँग जिम्मेवारी भोग्ने र जिम्मेवारी आँट्न सक्ने अवस्था नै थियो भनौँ न, त्यस्तो अवस्था थियो। र मलाई के हुन्छ के हुँदैन त्यो पनि केही थाहा थिएन भनौँ न। अनि छुट्टिएपछि त अनि अलिकति हेपाइ सहिन्छ नि त अरूको होइन, अब फलाना अब छुट्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा त भइहाल्छ, कुरा भएपछि गर्नु के होइन, भन्नेले त भन्दै गर्छ। र अब जे हुनु थियो, भाइ छुट्यो, बहिनी आमा बुवा छुट्यो, सबै छुट्यो भनौँ न, त्यत्रो वर्षसँगै बस्यो, अलग बस्नु पर्यो होइन। र ठिकै छ, अब जे जस्तो भए पनि अब आमा बुवाहरूले भनेको कुरा मान्नै पर्यो, आमा बुवाहरूले दिएको संस्कारसँग र हजुर आमा बुवाहरूले सिकाएको बाटो चल्नै पर्यो होइन, किनकि उहाँहरूले पनि भोगेर त्यही बाटो हुँदै आउनुभएको थियो र म पनि त्यही बाटो हुँदै जानुपर्ने अवस्था आयो भनौँ न। र अब जस्तो गरे पनि जे गरे पनि कहिले पनि नसकिँदो रहेछ आमा बुवासँग सँगै बस्ने सोच थियो, सोच हुँदा हुँदै पनि अलग भइनु पर्यो होइन। बाध्यता थियो, दुःखहरू थियो, सङ्घर्षहरू थियो, दुःखहरू थियो र मनमा डर, मनमा पीडा, मनमा चिन्ताहरू धेरै थियो भनौँ न। सुन्दा अलि अब नराम्रो, अब रमाइलो जस्तो अब लाग्ला, जब आफूलाई पर्छ, जब आफूले भोगिन्छ तब मात्रै थाहा हुन्छ के हो, कस्तो अवस्थामा थियो, कस्तो अवस्थामा पुगिन्छ होइन। आमा बुवाले जन्माए, जुन आमा बुवाले हुर्काए, पढाए, लेखाए, जुन भाइ बहिनीहरूसँग सँगै हुर्क्यो, सँगै पढ्यो, सँगै होइन खेल्यो, तिनीहरूसँग छुट्टै बस्नु पर्दाको पीडा फरक नै छ। र किन छुट्टिएर बस्नुपर्छ यो खै अब हामीले बनाएको त होइन, पहिल्यैदेखि जुन चल्दै आएको चलन चल्दैछ त्यही अनुसार चल्नुपर्ने कस्तो अवस्था होइन। र कहिले पनि मलाई यस्तो लागेन कि मैले यो मागेर यो माग्छु, यो गर्छु, यो दिएपछि मलाई यो लिएपछि फाइदा हुन्छ मेरो भाइलाई होइन, योभन्दा यसले त धेरै लग्छ भन्ने मनमा कहिले पनि लाज होइन, लोभ लालच आएन भनौँ न। र त्यस्तो पनि आएन। र मैले जहिले पनि अहिले पनि भन्ने गर्छु, मैले मेरो लागि होइन कि मैले त भोगेँ, जुन दुःखहरू भोगेँ मेरो भाइले त्यस्तो नभोगोस्, मेरो फ्यामिलीले त्यस्तो नगरोस् भनेर मेरो धेरै कुराहरू मैले सम्झाउँछु बुझाउँछु। तर होइन, अब कति बुझाउन सक्छु, कति बुझाउन सक्दैन, कति बुझ्छन् कति बुझ्दैनन् होइन। त्यो त अब उनीहरूले भोगेपछि थाहा हुने कुरा हो। र धेरै कुराहरू त अब के नै गर्नु छ र होइन, सबै कुराहरू अब बिस्तारै बिस्तारै भन्दै गइरहेको छु, हजुरहरूलाई सेयर गर्दै गइरहेको छु। यो आज मेरो च्याप्टर 9 थियो साथीहरू। च्याप्टर 9 चाहिँ यही थियो, म अलग भएर छुटेर किन बसेको थिएँ होइन। बस्नुपर्ने कारण त खासै त्यति ठुलो त थिएन र सायद मेरो कुनै अब भनिहालेँ पछिल्लो भिडियोमा भनेको थिएँ, म यस्तो तरकारी खेती गर्दाखेरि डुबेँ, मैले यस्तो कालीमाटी गएँ, यिनी कुराहरू मैले गरेको थिएँ होइन, त्यही विषयमा थियो र सायद त्यही भएर पनि हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ मेरो मनमा, र मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन र सोध्छु पनि। ठिकै छ, जे हुन्छ जस्तो हुन्छ राम्रैको लागि हुन्छ, जे आउँछ त्यो भोग्नै पर्छ, जुन दुःख आउँछ त्यो दुःखसँग लड्न सिक्नुपर्छ। यही नै हो जीवनको भोगाई, जीवनको कथा, जीवनको पाना, जीवनको किताब जे भने पनि एउटै हो होइन। र त्यसैले जस्तो अवस्था हुनुहुन्छ, जहाँ हुनुहुन्छ र जस्तो दुःख आउँछ कहिले पनि नडराउनुहोस्, कहिले पनि हिम्मत नहार्नुहोस्। जतिसुकै दुःख आओस् तर तपाईँले एकचोटि असफल भयो भन्दैमा कहिले पनि हार चाहिँ नमान्नुहोस्। यही नै हो, हार सबैभन्दा मेन ठुलो कुरा भनेको हार नमान्नु नै हो। यो भन्दै आजको च्याप्टर 9 चाहिँ यहीँ खतम अन्त्य गर्छु र च्याप्टर 9मा यही थियो मेरो बारेमा र च्याप्टर 10मा फेरि पनि भेट हुनेछौँ र च्याप्टर 10मा चाहिँ म हजुरहरूसँग कुराकानी गर्छु, मैले छुट्टिएपछि अलग भएपछि भोगेका दुःखहरू के कस्ता थिए त, तिनी विषयहरूमा कुराकानी गर्छु भन्दै आजको च्याप्टर 9 चाहिँ यहीँ अन्त्य गर्छु। कस्तो लाग्छ हजुरहरूलाई यदि मेरो जीवनको यथार्थ भोगाईको दुःख यथार्थ भोगाई मनपर्छ भने च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद।